मलाई त्यतिखेर लाग्यो कि यस्तो पनि कसैको बाउ हुँदो रहेछ भनेर लाग्यो। कहाँ श्रीमानलाई यस्तो गर्ने, यो रन्डी हो, यो बेस्या हो, यो भालु हो, या है।
त्यो त
म एकचोटि माथि पुग्यो भने चाहिँ एकैचोटि म तल झार्छु। उहाँको माया चाइनिज सामान जस्तै हो कि। जान्छु, मजाले जान्छु,
तपाईँ अब आफ्नो चेकअपहरू सबै गर्न दिनुहुन्छ?
गर्छु, तर मेरो क्वेसनको एन्सर नपाएसम्म
दिनुहुन्न?
दिन। जब मेरो क्वेसनको मैले पुरा एन्सर पाम्ला, मैले जुन दिन न्याय पाम्ला त्यो दिन म चेकअप गरेरै छोड्छु। चेकअप म आफै गर्छु। जुन दिन मैले न्याय पाउँछु, जुन दिन मैले मेरो सबै मैले भनेको कुराहरू पाउँछु, मेरो क्वेसनको एन्सरहरू पाउँछु नि, त्यो दिनदेखि त्यो दिन म आफै हस्पिटल गएर म आफै चेकअप गर्छु। देओस्, म काउन्सिलिङमा जान तयार छु। नत्र अह मेरो पर्सनल लाइफ हो, मैले मेरो लाइफमा जे गरेँ गरेँ, म पनि आम जनता जस्तै हो। भनेपछि अहिलेसम्म निर्मलाको हत्यारालाई पत्ता लगाउन नसक्नेले मेरो बारेमा काउन्सिलिङ गरेर के फाड्छ? के पनि फाड्न सक्दैन। र म कोही न सरकार न कोही न कोही, म कसैको बाउदेखि डराउँदा पनि डराउँदिनँ। सहयोगको लागि हारगुहार गरिरहेको थिएँ मैले, हरेक पुलिस प्रशासनहरूमा पनि कल गरेर मेरो लोग्नेलाई यहाँसम्म झिकाइदियो भनेर मैले कल गरिरहेको थिएँ भने त्यतिखेर गर्न नसक्नेले अहिले गर्ने किन? ऊ इन्डियामा छ, अहमदाबाद टिजिबी होटलमा, र उसको बाउआमासँगै छ। उसको भाइ चाहिँ चाइना पुगिसक्यो, चाइना पठाइसके। उसको भाइलाई चाइना पठाउनेसम्म पैसा हुने, बच्चालाई उपचार गर्ने पैसा नहुने। म यो डाइरेक्टली भन्न चाहन्छु, मलाई उहाँहरूको कुनै, मेरो जिन्दगी हो, म मेरो जिन्दगी जस्तो तरिकाले पनि बाँच्न सक्छु। अहिले झुन्डिएर मर्न सक्छु, अहिले बाँच्छु भने चाहिँ धेरै वर्ष नि बाँच्न सक्छु। म मृगौला दान दिउँ कि नदिउँ कि, या गरौँ कि वा गरौँ कि, उहाँहरूलाई के मतलब? तर अझै पनि उहाँहरूले अझै प्रमाण खोज्नुहुन्छ भने जतिखेर मलाई आवश्यकता थियो त्यतिखेर उहाँहरूले सहयोग गर्न नसक्ने मान्छेले कुरा पनि काट्नु उचित लाग्दैन। या सरकार होस् या बाहिर कोही मान्छे होस्, मलाई उहाँहरूको कुनै, मैले मेरो आफ्नो सो इच्छाले गरेको काम हो यो।
त्यसो भए तपाईँ त्यो काउन्सिलमा जानुहुन्छ कि जानुहुन्न?
जान्छु, नजाने कुरा होइन, जान्छु, तर मेरो क्वेसनको एन्सर दिन सक्छ भनेपछि मेरो क्वेसनको एन्सर दिनु पर्यो, मलाई न्याय दिनु पर्यो।
हेलो नमस्ते दर्शकवृन्द, स्वागत छ हजुरहरूलाई सूत्र इन्टरटेनमेन्टमा र हजुरहरूको साथमा छु म मोनिका। सधैँ हामीले सूत्र इन्टरटेनमेन्टमा एकदमै रमाइलो कुराकानी र रमाइलो विषयवस्तु लिएर हजुरहरूलाई इन्टरटेनमेन्ट गरेर दिइरहने गर्छौँ। तर आजको विषय अलिकति गम्भीर र अलिकति गहिरो र मलाई आफूलाई पनि पर्सनली एकदमै दुःख लागेको विषयमा म हजुरहरू सामु कुरा गर्न चाहन्छु। एउटा आमाको विषयमा म कुरा गर्न चाहन्छु जसले चाहिँ आफ्नो एउटा सन्तानको लागि कति हदसम्म गएर आफ्नो कतिसम्म बलिदान दिनुभयो। आमा एउटा शब्द आफूमै एकदमै अर्थ बोकेको शब्द छ र आज एकजना आमा मसँग हुनुहुन्छ, रबिनाजीसँग म थोरै कुराकानी गर्न चाहन्छु। नमस्ते रबिनाजी, कस्तो छ तपाईँलाई?
नमस्ते,
सन्चै छ?
ठिक छ।
अहिले है बजारमा चाहिँ, बजारमा भन्दा नि मिडियामा चाहिँ एकदमै रबिनाजी चाहिँ अब अस्ति भर्खरै लेटली एक महिना मात्रै भएको छैन होइन, तपाईँको म्युजिक भिडियो आयो भनेर एकदमै हर्षोल्लासका साथ एकदमै खुसी थियो सबैतिर है।
खालि
फेरि एक्कासी मिडियामा चाहिँ रबिनाजीको चाहिँ अलिकति स्वास्थ्यको बारेमा आउँदाखेरि चाहिँ हामी पनि एकदमै अचम्मत भयौँ कि खास के भएको रबिनाजी?
के पनि होइन, मैले त्यही एउटा काम गरेको हो, त्यो जसको आमाले पनि आफ्नो बच्चा बचाउनलाई गर्छ, त्यस्तो के पनि खासै गहिरो कुरा म यसलाई मान्दिनँ। सिर्फ आफ्नो बच्चा बचाउनलाई जे पनि गर्छ, उहाँहरूले पनि मलाई सहयोग गर्नुभयो, मैले पनि उहाँहरूलाई सहयोग गरेँ। र यो कुनै म एकदम गहिरो कुरा भनेर यसलाई चाहिँ लिँदैन है, किन भनेपछि आधा वर्ष बाँच्नुपर्ने, त्यसले एउटाले काम गर्छ भनेपछि सजिलो आफ्नो जुन चिज छ म माथि मैले त्यही प्रयोग गरेको र मैले त्यस्तो खासै ठुलो महान काम गरेको जस्तो चाहिँ मलाई लाग्दैन।
अब एउटा चर्चित एउटा जे भए पनि दर्शकहरूमा चर्चा पाइसक्नु भएको हजुरले होइन, एउटा गायन क्षेत्रमा चाहिँ आफ्नो एउटा लक्ष्य अगाडि बढाउँछु म भनेर चाहिँ लागिसकेको मान्छेले, दर्शकहरूले पनि यति साथ दिनुभएको, सहयोग दिनुभएको मान्छेले एक्कासी यत्रो ठुलो कदम कसरी उठाउनु भयो?
जब चारैतिरबाट मान्छेहरूलाई बाँच्ने आश मर्छ नि, तब मान्छेले यस्तो काम गर्न एकदम हिचकिचाउँदो रहेनछ कि। मलाई बाँच्ने आश नै मरिसकेको थियो सबैको कुराहरू सुन्दाखेरि, सबै गर्दाखेरि, र त्यसमा पनि आफ्नो बच्चा बचाउनको लागि मैले यति सानो कदम उठाएँ। त्यसमा
केही महिना अगाडि बाबुको चाहिँ स्वास्थ्य अलिकति ठिक छैन भनेर उसलाई चाहिँ ज्वरो आएको यताउता हजुरले जचाउनु पनि लानु भएको थियो त्यतिखेर है, त्यतिखेर यो थाहा भएको थिएन?
अह, थाहा भएको थिएन। जब बाबु आइसियुमा बस्यो त्यस पछाडि बल्ल थाहा भयो।
हजुर।
इन्डिया लिएँ बाबुलाई, अनि त्यस पछाडि इन्डियामा रोग पत्ता नलागिसकेपछि त्यस पछाडि आफूलाई पनि पैसाको अभाव, अनि सबैतिर सहयोग माग्न नि मलाई उचित लागेन। त्यस पछाडि जे होला होला, जे के भन्छ नि हिन्दीमा, जो होगा देखा जाएगा भने जस्तै जे होला हेरौँला।
दर्शकहरूले कतिले त तपाईँलाई यति माया दिनुभएको थियो, साथ दिनुभएको थियो है।
दिनुहुन्छ, अझै पनि दिनुहुन्छ। उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। म उहाँहरूलाई के भन्न चाहन्छु भने चाहिँ निस्वार्थ भावनाले सहयोग गर्ने हुनुहुन्छ अझै पनि धेरै। म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले अझै पनि सहयोग गरिरहनु भएको छ। त्यस्तो सहयोग गर्नेहरूको अपेक्षा म लिन्छु र यदि मन दुखाइ दुखाइ सहयोग गर्नुहुन्छ भने त्यो सहयोग म जस्तै अरूलाई सहयोग गर्नुहोस्, मलाई होइन। म आफ्नो बच्चा भने त म आफ्नो बच्चालाई सक्षम छु, मैले गरेँ, जस्तो कदम उठाए पनि मैले गरेँ मेरो बाबुको लागि र मेरो बाबु बाँचोस्, बस यही कुरामा म खुसी छु, मेरो बच्चा निको हुन्छ भन्ने कुरामा। र अरू त्यसो के पनि छैन।
तपाईँलाई जसरी अब साथ दिइरहनु भएको थियो यो क्षेत्रमा लाग्नको लागि, तपाईँको अस्ति भर्खर पनि एउटा म्युजिक भिडियो निक्लियो होइन, गीत गाउनुभयो तपाईँले, तपाईँलाई साथ दिने व्यक्तिहरूले चाहिँ तपाईँलाई रोक्नु भएन?
मैले उहाँहरूलाई भने, उहाँहरूले रोक्नुभयो र सबैले रोक्नुभयो। अनि त्यस पछाडि म जाँदाखेरि मैले भनौँ म यस्तो ठाउँ जाँदैछु भनेर म हिँडेको मान्छे हो। अनि उहाँहरूलाई मैले अवगत पनि गराएको थिएँ। जब एयरपोर्टमा पुगिसकेपछि मैले डाइरेक्ट एयरपोर्टमा पुग्ने बित्तिकै मैले पोस्ट गराएको थिएँ म इन्डिया जाँदैछु भनेर। तर कुन कारणले इन्डिया जाँदैछु त्यो चाहिँ मैले गराएको थिइनँ र लास्टमा गरेँ। र अझै पनि धेरैले प्रमाण चाहियो यावा चाहियो भनेर भन्नुभयो। मैले आफ्नो अपरेसन भएको कुराहरू पनि मैले आउट गरेँ। तर अझै पनि उहाँहरूले अझै प्रमाण खोज्नुहुन्छ भने जतिखेर मलाई आवश्यकता थियो त्यतिखेर उहाँहरूले सहयोग गर्न नसक्ने मान्छेले कुरा पनि काट्नु उचित लाग्दैन। या सरकार होस् या बाहिर कोही मान्छे होस्, मलाई उहाँहरूको कुनै, मैले मेरो आफ्नो सो इच्छाले गरेको काम हो यो र मेरो सो इच्छामा कसैले पनि हस्तक्षेप गर्न पाउनुहुन्न। न मेरो कुनै आफन्तीलाई हस्तक्षेप गर्न पाउनुहुन्छ, सरकार होस् या बाहिरको कोही मान्छे होस्, कसैले पनि हस्तक्षेप गर्न पाउँदैन यो कुरामा। र यो मेरो आफ्नो मन इच्छाले गरेको काम हो।
जस्तै अब रबिनाजी, अब यो कुरा गर्दै जाँदाखेरि चाहिँ गैर कानुनी पनि मानिन्छ नि त।
मानिन्छ, गैर कानुनी मानिन्छ होला एक ठाउँमा, तर मैले कसैलाई मेरो कसैको ज्यान बचाइदिन्छु भनेपछि त्यो मेरो लागि एकदम पुण्यको काम हो। उहाँहरूले पनि मेरो छोरालाई बचाइदिनु भयो, मैले पनि उहाँको बच्चालाई बचाइदिएँ, उहाँको छोरालाई बचाइदिएँ भनेपछि त्यो कुनै गैर कानुनी काम होइन। त्यसमा पनि उहाँहरूले लुकीछिपी जबरजस्ती गरेको भए गैर कानुनी हुन्थ्यो होला।
अब जस्तै तपाईँले
मैले त मेरो सो इच्छाले गर्दा हो नि उहाँहरूले मेरो बच्चालाई सहयोग गर्नुभयो, मैले पनि उहाँको बच्चालाई सहयोग गरेँ, त्यसमा कुनै गैर कानुनी यताउति भन्ने हुँदैन र कसैले गैर कानुनी भन्ने हो भन्ने पनि नसोचिदिनु होला, किनभने मैले मेरो आफ्नो इच्छाले गरेको काम हो यो।
जसरी अब हजुर, अब जसरी हजुरले चाहिँ अब खुलेआम चाहिँ सबैलाई चाहिँ भन्नुभयो मैले चाहिँ यस्तो कदम उठाएँ आफ्नो बच्चाको बचाउनको लागि, हजुरको यो एकदमै हृदयदेखिको त्यो एकदमै नमन गर्न चाहन्छु हजुरको यो आँट र साहसलाई चाहिँ हामी पनि होइन। तर पनि एउटा आफूले नै यसरी खुलेआम मैले चाहिँ मृगौला दान गरेर आएँ यति रुपैयाँमा भनेर भन्दाखेरि चाहिँ भोलि तपाईँलाई प्रश्न उठाउने धेरै होलान्।
होइन, मैले यो कुरा प्रश्न उठाउने धेरै हुनुहुन्छ, उहाँ प्रश्न उठाउनेहरूलाई म के भन्न चाहन्छु भनेपछि पहिला त जुन प्रश्न उठाउनु भयो उठाउनु भयो, तर अब चाहिँ मेरो कुनै पनि जीवनमा प्रश्न नउठाइदिनुहोस्, किनभने चाहिँ म आधा जिउँछु र मैले आफूले गरेको काम हो, मैले आफ्नो कुराहरू गरेको छु। उहाँहरूलाई कुनै प्रमाण खोज्नुपर्ने चाहिनुपर्ने उहाँलाई उहाँको कुनै कुराहरूमा मैले हस्तक्षेप गरेको छैन र उहाँहरूले पनि मेरो कुनै कुरामा हस्तक्षेप गर्न पाउनुहुन्न। उहाँले मलाई न उहाँको मलाई सहयोग चाहिएको छ, न मलाई केही कुराहरू चाहिएको छ, मलाई कसैको केही पनि चाहिएको छैन र उहाँहरूले मेरो कुरामा कुनैमा हस्तक्षेप गर्न पाउनुहुन्न। म यो डाइरेक्टली भन्न चाहन्छु, मलाई उहाँहरूको कुनै, मेरो जिन्दगी हो, म मेरो जिन्दगी जस्तो तरिकाले पनि बाँच्न सक्छु। अहिले झुन्डिएर मर्न सक्छु, अहिले बाँच्छु भने चाहिँ धेरै वर्ष नि बाँच्न सक्छु। म मृगौला दान दिउँ कि नदिउँ कि, या गरौँ कि वा गरौँ कि, उहाँहरूलाई के मतलब? सहयोग गर्न नसक्ने मान्छेले कुनै किसिमको अवरोध गर्न पनि दिनुहुन्न कि। मैले उहाँहरूको कुनै केही बिगारिदिएको पनि छैन र कसैको बाउदेखि म डराउँदा पनि डराउँदिनँ। म यतिसम्म अझै पनि आँट लिएर भन्छु, म गलत गर्दिनँ, म कसैको बाउदेखि म डराउँदिनँ।
ठिकै छ रबिनाजी, बाबुको लागि हजुरले यत्रो ठुलो त्याग होइन, यो चाहिँ आमाले मात्रै दिन सक्छ यो त्याग चाहिँ होइन, त्यो एउटा आमा हजुर बन्नुभयो।
होइन, हजारौँ बाउहरूले पनि गर्न सक्न, कसैको नालायक बाउ हुन्छ त्यस्तोले गर्दैन, नत्र आमा बाउ दुवैको मनले गर्न सक्दो रहेछ के। मैले जुन मान्छेलाई मेरो भनौँ किडनी दानमा दिएँ, उसको बाउको जुन स्थिति देखेँ मैले, यस्तो मलाई त्यतिखेर लाग्यो कि यस्तो पनि कसैको बाउ हुँदो रहेछ भनेर लाग्यो। मेरो यस्तो खुट्टा ढोगेको उसको बाउले मेरो बच्चा बचाइदियो, एउटै छोरा रहेछ उसको पनि है, मेरो बच्चा बचाइदियो भनेर।
अनि मृगौला म्याच भयो हजुरको?
हजुर म्याच भयो, ब्लड पनि म्याच भयो, स्याम्पल सबै म्याच भयो। अनि पहिला चाहिँ अर्को मान्छेको लागि थियो, उसँग मेरो केही पनि म्याच भएन। पछि अर्को मान्छे हेर्दाखेरि पुरै प्लान, हजुर पुरै प्लान थियो।
हजुर चाहिँ यहाँबाट प्री प्लान गरेरै जानुभएको थियो यो सबै? त्यहाँ गइसकेपछि मात्रै भयो कि यहाँबाटै पुरै?
उहाँहरूले मेरो बाबु आइसियुमा हुँदाखेरि उहाँहरूले पैसा हालिदिनु भएको थियो मलाई।
हजुर हजुर।
अनि पैसा हालिदिइसकेपछि मलाई पनि यसो त्यो लाग्यो, सबै कुरा गरिसकेपछि ल ठिक छ म गर्छु नि त, तपाईँले मेरो बच्चाको लागि गर्नुभयो म तपाईँको लागि गर्छु भनिसकेपछि पुरै प्लान अनुसार गएको म यहाँदेखि।
अब बाबुको चाहिँ मुटुमा प्वाल छ भनेर चाहिँ भन्नुभयो है, निको हुन्छ नि?
निको हुन्छ, हजुर निको हुन्छ।
ओके, हामी चाहिँ होइन एकदमै सबै सूत्र इन्टरटेनमेन्टको सम्पूर्ण परिवारको तर्फबाट बाबुलाई चाहिँ आफ्नो स्वास्थ्य लाभको लागि र हजुरलाई पनि स्वास्थ्य लाभको लागि शुभकामना दिन चाहन्छु है।
हजुर धेरै धेरै धन्यवाद।
अब बाबुको चाहिँ अब कसरी उपचार गर्ने सोच्नु भएको छ रबिनाजी? कता गर्नुहुन्छ, इन्डियामै गर्नुहुन्छ कि नेपालमै गर्नुहुन्छ कि?
इन्डियामै गर्छु अब, म नेपालमा गर्दैन बाबुको उपचार, म इन्डियामै गर्छु।
हजुर,
नेपालको धेरै ठाउँ गरेँ तर बाबुको त्यस्तो केही पनि भएन, तर अब इन्डियामै गर्छु। अब म नेपालमा गर्दैन बाबुको उपचार, इन्डियामै गर्छु।
अब कहिलेबाट गर्ने? अब तपाईँको स्वास्थ्य ठिक भइसकेपछि।
अब म फेरि फलोअपमा जान्छु अनि त्यतिखेर बाबुको स्याम्पलहरू के हुन्छ त्यो लिएर आउने, अनि त्यस पछाडि उतैतिर उपचार गर्छु।
हजुर हजुर
अनि भयो भनेपछि उहाँहरूले बाहिरी देशसम्म पनि यदि भएन भनेपछि लाने भन्ने कुरा भइरहेछ।
हजुर।
अनि त्यस पछाडि मेरो बच्चालाई उहाँले बचाइदिनुहुन्छ, उहाँको बच्चालाई मैले जीवन दान दिएँ, मेरो बच्चाहरूलाई उहाँले जीवन दान दिनुहुन्छ भनेपछि मलाई त्यसमा कुनै त्यो छैन। र उसै त एउटाले पनि काम चल्दो रहेछ, कुनै गाह्रो छैन त्यस्तो। तर त्यही हो, हिँड्दा डुल्दा उठ्दा बस्दा गाह्रो हुन्छ, दुख्छ। अनि
हजुरको अपरेसन भएको चाहिँ ठ्याक्कै कति भयो?
भइसक्यो, दसैँको बेला भएको मेरो
दसैँको बेला भनेपछि दसैँ तिहार दुइटै चाडबाड चाहिँ होइन ओछ्यानमै बित्यो होइन यसपालि?
ओछ्यानमै बित्यो, ओछ्यानमै बित्यो।
अनि बाबुको केयर चाहिँ कसले गर्यो त?
हुनुहुन्छ दाइहरू, हुनुहुन्छ नि, दाइहरू हुनुहुन्छ।
लिएर जानुभएको थियो?
हजुर हजुर हजुर
बाबुलाई लिएर जानुभएको थियो होइन? अनि त्यतिखेर त हजुर त्यहाँ हस्पिटलाइज हुनुभयो, अनि त्यसपछि साथी थियो?
हजुर। म साथी जुनसँग मैले यहाँ कुरा गरेको थिएँ, केटी साथीसँग हो, अनि उही साथी थियो मसँग।
ए, साथीसँगै लिएर जानुभएको थियो। त्यसो भए साथीले केही भन्नु भएन, रबिना यस्तो नगर भनेर केही भएन त्यस्तो?
हजुर भन्नुभयो, धेरै सम्झाएको धेरै सम्झाएको, तर मलाई बाँच्ने आँट नै सकिसक्यो कि।
किन त्यस्तो चाहिँ किन रबिनाजी? बाँच्ने आधार त एउटा छ नि त छोरा होइन हजुरको, जसको लागि यत्रो कदम उठाउनु भयो।
छ एउटा आधार छ, यो आधारलाई पनि त्यो 15-16 वर्ष मजाले बाँच्छु, त्यतिन्जेलसम्म त यो आधार पनि ठुलो भइहाल्छ नि। आजभोलिको बच्चा बच्चीले 12-13 वर्षमै बिहे गरेर छुट्यायो, ऊ पनि गर्ला त्यस्तै, आफ्नो खुट्टामा उभिहाल्छ बाबु। अनि आफ्नो खुट्टामा उभिन्जेलसम्म चाहिँ साथ छोड्दिनँ।
दाईहरूलाई चाहिँ कतिखेर थाहा भयो यो न्युज?
कस्तो भने चाहिँ दाइ त्यतिखेर विराटनगरमा हुनुहुन्थ्यो, सुटिङमा हुनुहुन्थ्यो। अनि दाइ मेरो कन्ट्याक्टमा भइरहनुहुन्थ्यो कि कहिले केही गलत कदम उठाउँछ कि उठाउँछ कि भन्ने कुरामा कि। अनि त्यस पछाडि दाइसँग, दाइ म विराटनगर आउँछु, मैले प्लेनको टिकट काटेँ भने दाइलाई। दाइले भन्नुभयो ए साँच्चीकै भन्छ कि ढाँटेर? ए दाइ साँच्चीकै, म त आउनै लागेँ, म एयरपोर्ट पुगेँ भनेर भने। ल त दाइले रुमसुम पनि लिइसक्नु भएको थियो सबै। म डाइरेक्ट पारेर इन्डिया हिँड्थेँ त्यहाँदेखि, दाइहरूलाई भन्दैन भनेर। अनि जस्तै म 10-12 दिन कन्ट्याक्टमा आइनँ, अनि त्यस पछाडि एक्कासी कन्ट्याक्टमा आएँ। आइसकेपछि दाइलाई भने, दाइ मैले त यस्तो यस्तो गरेँ। दाइ त झसङ्ग हुनुभयो होला, किन गरिस्? दाइ यहाँ आएर यसो गरेर बस्नु, सबै कुराहरू देखाएँ। अनि त्यस पछाडि लास्टमा सबै कुरा आउट हुँदा हुँदै जाँदाखेरि फेसबुकमा पनि तनाव भयो कि, मलाई अति रिस उठ्यो। श्यामले चाहिँ जाजरकोट गएको थियो भनेर पोस्ट गरेछ, मलाई यस्तो रिस उठेर आयो। अनि मैले पोस्ट गरिदिइहालेँ फेसबुकमा। मेरो अवस्थाबारे पोस्ट गरिसकेपछि एक कान दुई कान हुँदा हुँदै अनि शीतल भेट बसिहाल दाइलाई भन्ने बित्तिकै उहाँले न्युज बनाउने बित्तिकै त अनि मिडियामा। तर यो कुरा जस्तो जे भए पनि जे हुनु ठिकै भयो, मैले आफ्नो सो इच्छाले गरेको काम हो र यसमा कसैले दखल दिन पाउनुहुन्न।
अनि श्यामजीलाई चाहिँ थाहा हुँदाखेरि के भन्नुभयो?
म
केही रियाक्सन भएन? आफ्नो छोराको यस्तो अवस्था हुँदा पनि, तपाईँको यस्तो अवस्था हुँदा पनि, अस्ति भर्खरै फेरि तपाईँहरू दुईजना मिल्नुभयो, के भन्नुभयो भने न्युज थियो है।
छैन, अह होइन, केही पनि मिलेको पनि छैन, केही पनि छैन। ऊ इन्डियामा छ, अहमदाबाद टिजिबी होटलमा, र उसको बाउआमासँगै छ। उसको भाइ चाहिँ चाइना पुगिसक्यो, चाइना पठाइसके। उसको भाइलाई चाइना पठाउनेसम्म पैसा हुने, बच्चालाई उपचार गर्ने पैसा नहुने भनेपछि केही छैन, ठिकै छ। जे गर्यो भगवान्ले गर्यो, जे हुन्छ राम्रैको लागि हुन्छ। र म यति भन्न चाहन्छु कि मेरो पर्सनल लाइफमा कसैले टचर आउने, आँच आउने खालको कुराहरू नगरिदियोस्। मेरो पर्सनल लाइफ हो, मैले जे गरेँ मैले आफ्नो सो इच्छा सँगै गरेँ र मेरो लाइफमा के पनि नहोस्।
रबिनाजी, तपाईँको यो न्युज होइन अब जताततै फैलिसकेपछि त होइन श्यामजीबाट कुनै पनि त्यो कुनै खालको प्रतिक्रिया आएन?
नै।
के भयो, तिमीले किन गर्यो, यस्तो टाइपको के पनि कुरा आएन?
अह अह आएन।
तपाईँले भन्नुभयो कि भएन श्याम मैले यस्तो गरेँ भनेर?
उसलाई त थाहा छ नि, उसले त मलाई फेसबुकमा सबै ठाउँ ब्लक हानेको छ। अब इन्डियाको नम्बर पनि मलाई थाहा छैन। उसको साथीहरूबाट पत्ता लगाएको ऊ टिजिबी होटलमा छ अरे। मलाई अरू केही पनि थाहा छैन।
अब जे भए पनि एउटा अपरेसन गरेर आफ्नो जिउको एउटा अङ्ग फाल्नु भनेको होइन एकदमै ठुलो साहस हो, किनभने म पनि एउटा अपरेसनबाट म पनि गुज्रेको छु। कस्तो हुन्छ त्यो माहौल, कस्तो हुन्छ त्यो मलाई पनि थाहा छ होइन।
कस्तो हो?
त्यो भएको भएर त्यतिखेर त्यो अपरेसन थिएटरभित्र छिर्दाखेरि त्यो अपरेसन थिएटरको बेडमा
मलाई केही पनि भएन, मलाई सिर्फ एउटा मात्रै त्यतिखेर कस्तो आयो भनेपछि एउटा आफू मरे पनि एउटा मान्छेलाई जीवनदान दिएँ मैले, सँगसँगै मेरो बच्चा बाँच्ने भयो। म त्यतिमा यति खुसी थिएँ कुरै छोडिदिउँ।
त्यतिखेर बाबुको मात्रै दिमागमा आएको थियो
एकदम बाबुको मात्रै आयो, कसैको आएन, म एकदम खुसी थिएँ।
के होला पछि मैले अब मान्छेहरू एउटा मृगौलाले पनि बाँच्छन् भन्ने त सुनेको थियो नि त।
अह मैले सुनेको छ, मैले त धेरै सुनेको छु र मैले अरूको जीवनमा पनि भोगेको देखेको छु के एउटा मृगौला फालेर पनि 30-40 वर्ष बाँचेको देखेको छु।
हजुर,
भनेपछि मजाले बाँचिन्छ नि। कति बाँचौँला, बढीमा बाँचे त्यही 20-25 वर्ष बाँचौँला, त्यतिन्जेलसम्म त बुढी पनि भइजान्छ, मरि पनि जान्छ। के थाहा त्योभन्दा अघि कुनै एक्सिडेन्ट यताउतिमा मरि पो जाने हो कि। त्यही भएर मलाई कुनै डर पनि छैन, कुनै त्यो पनि छैन। बस यतिमा खुसी छु कि म मेरो बच्चा बचाउन सक्षम बनाऊँ र कसैलाई मैले जीवनदान पनि दिएँ, कसैको काख उजेडिनबाट रोकेँ, कसैको काख रित्तो हुनबाट रोकेँ मैले। एउटै छोरा थियो बिचरा, न छोरी न केही न केही, एउटै छोरा 22 वर्षको रहेछ, अनि उसलाई मैले बचाइदिएँ, बस त्यति म खुसी छु।
तपाईँलाई अब यत्रो के अरे अब बाबुको यस्तो भइसक्यो, मलाई पैसाको जरुरत छ भन्दाखेरि कतिजनाले त तपाईँलाई पहिलादेखि नै सहयोग गर्दै आउनु भएको थियो नि होइन?
मलाई चाहिएको छैन। अह
तपाईँले एकपल्ट पनि सोच्नु भएन म एकचोटि के गरिहेरौँ, एक फेरि आफू कलाकार भइसकेको मान्छे होइन, आफ्नो एउटा के अपिल हुन्छ जस्तो त्यस्तो केही लागेन?
कलाकार छु, एक ठाउँमा कलाकार हो म, एक ठाउँमा छु, तर कलाकारको कति हुन्छ र स्यालेरी? तलब कसैले 5, 10, 5,000, 6,000, 7,000 दिन्छ, त्यो त कोठा भाडामै सकिन्छ। झन् त्यसमा काठमाडौँको बसाइ कस्तो गाह्रो हुन्छ नि, तपाईँहरूलाई पनि थाहा भएको कुरा हो नि, गाह्रो हुन्छ, त्यो त गइहाल्छ। अनि मलाई सहयोग चाहिएको छैन र अझै पनि म कसैको सहयोग यदि आफ्नै मनले लौ बहिनी हामी दिन्छौँ, तिम्रो आफ्नो मन इच्छाले हो भनेर भन्नुहुन्छ भने उहाँको सहयोग म लिन्छु। तर मलाई सहयोग चाहियो भनेर म अपिल चाहिँ गर्दै गर्दैन। मलाई पैसा चाहिएकै छैन, म ठिक छु। मलाई यही पैसा पनि
बाबुको उपचारको लागि पैसा कति चाहिएको हो खास?
चाहिएको त अब यसै खर्च पनि 5-6 लाख 6-7 लाख जति त भइसक्यो, अझै पनि त्यतिकै लाग्छ होला।
अनि अब 5 लाख रुपियाँमा त अब मृगौला दान दिनुभयो, अब त शरीर त्यही अनुसारको मेन्टेन गर्नुपर्छ आफूले पनि। अब आफ्नो जिउको एउटा अङ्ग नभइसकेपछि त्यो अनुसारको औषधि पनि लानु तपाईँलाई,
एउटा अङ्ग नभए पनि एउटा अङ्ग छ मसँग, एउटाले मजाले बाँच्न सक्छु, मलाई कुनै डर छैन।
अब आफ्नो लागि र बच्चाको लागि दुवैको लागि औषधि उपचार कसरी गर्छु भनेर सोच्नु भएको छ रबिनाजी?
हुन्छ, मेरो लागि त्यस्तो कुनै गाह्रो कुरा होइन। मलाई त अब धेरै औषधि चाहिँदैन, अब यही औषधि हो, टाँका चुट्यो भने चाहिँ म नर्मल्ली भइहाल्छु। त्यही हो, गोरुको कामहरू गर्न सक्दिनँ, उसै पनि म गोरुको काम के पो गर्थेँ र, त्यस्तो कुनै पनि छैन। त्यही बाबुको कुरा हो, बाबुको लागि भइहाल्छ, यताउतिबाट चिन्ता छैन।
अब हेल्थ कसरी मेन्टेन गर्नुपर्छ भन्नुभएको छ त डक्टरले? के के गर्नुहुन्छ, के के गर्नु हुँदैन, के के खानुहुन्छ?
त्यही हो, खानेकुरामा बार्नुपर्छ धेरै, र बारिराखेको छु र यताउति पनि सहयोगहरू गरिरहनु भएको छ र मलाई डक्टरहरूले पनि फोन गर्नुहुन्छ र जुन जसलाई मैले किडनी दान दिएको थिएँ उहाँ पनि मेरो कन्ट्याक्टमा हुनुहुन्छ, उहाँको आमा, उहाँले नै राम्रो कुरा गर्नुहुन्छ। खुसी छु, जे होस् खुसी छु।
सहयोग गर्नुभएको चाहिँ बच्चालाई हो हजुरले?
हजुर, बच्चालाई वर्षको होइन, 22 वर्षको।
कति वर्षको बच्चालाई? ए भनेपछि अलिक ग्रोन अप नै हो।
हजुर 22, उहाँको दुईवटै किडनी ड्यामेज रहेछ। अनि एकदम एउटा छोरा मात्रै, उहाँको अरू बच्चाहरू छैन, एउटा छोरा मात्रै बस बचाइदिएँ, आनन्द छ, खुसी छु जे होस्। म बस यति भन्न चाहन्छु सबैलाई कि मेरो पर्सनल लाइफमा दखल नदिनु होला। सरकार होस् या कुनै स्वास्थ्य मन्त्रालय होस् या सबै होस्, मलाई मेरो काममा दखल नदेओस्। म जे छु ठिक छु र म जे गर्दैछु ठिक गर्दैछु। मैले
जस्तै अब रबिनाजी अहिले त अब न्युजभरि चाहिँ रबिनाजीले चाहिँ यस्तो गर्नुभयो भन्ने न्युज चाहिँ आउट भएको छ, भाइरल भएको छ होइन। भोलि तपाईँलाई अब अघि तपाईँले भनेको जस्तै अब काउन्सिल मिटिङ होला, तपाईँलाई अब चाहिँ प्रुफ गर्नुपर्ने होला यो कुराहरू, एउटा सेलिब्रिटी नै जस्तो भइसक्नु भएको छ नि त तपाईँ त्यतिखेर।
नै जतिखेर मलाई आवश्यकता थियो, जतिखेर मैले सहयोगको लागि हारगुहार गरिरहेको थिएँ, मैले हरेक पुलिस प्रशासनहरूमा पनि कल गरेर मेरो लोग्नेलाई यहाँसम्म झिकाइदेऊ भनेर मैले कल गरिरहेको थिएँ भने त्यतिखेर गर्न नसक्नेले अहिले गर्ने किन?
त्यसो भए तपाईँ त्यो काउन्सिलमा जानुहुन्छ कि जानुहुन्न?
जान्छु, नजाने कुरा होइन, जान्छु, तर मेरो क्वेसनको एन्सर दिन सक्छ भनेपछि मेरो क्वेसनको एन्सर दिनु पर्यो, मलाई न्याय दिनु पर्यो, जान्छु, मजाले जान्छु,
तपाईँ अब आफ्नो चेकअपहरू सबै गर्न दिनुहुन्छ?
गर्छु। तर मेरो क्वेसनको एन्सर नपाएसम्म
दिनुहुन्न?
दिन। जब मेरो क्वेसनको मैले पुरा एन्सर पाम्ला, मैले जुन दिन न्याय पाम्ला त्यो दिन म चेकअप गरेरै छोड्छु। चेकअप म आफै गर्छु। जुन दिन मैले न्याय पाउँछु, जुन दिन मैले मेरो सबै मैले भनेको कुराहरू पाउँछु, मेरो क्वेसनको एन्सरहरू पाउँछु नि, त्यो दिनदेखि त्यो दिन म आफै हस्पिटल गएर म आफै चेकअप गर्छु, म आफै काउन्सिलिङ गर्छु।
तपाईँको क्वेसन चाहिँ के छ त सरकारको लागि? के के पाउनुभयो भने मात्रै तपाईँ अब काउन्सिलिङमा जानुहुन्छ?
अहिले विरोध, अहिले आवाज उठाउनेले जतिखेर मेरो बच्चा त्यो अवस्थामा थियो त्यतिखेर आवाज किन उठाएन? मैले एक शब्द श्रीमानको लागि एक शब्द मैले नराम्रो 6-7 महिना हराएको श्रीमानलाई जो पनि कुट्न जान्छ, मैले अलिकति चर्को स्वर गर्दैमा त्यत्रो मिडियाबाजी किन गरायो? मलाई त्यस्तो किसिमको आरोप किन लगायो? मैले कुन मोडलिङमा लगाए पैसा त्यो सब प्रुभ गरेर देखाइदियोस्। अनि जतिखेर मेरो बच्चा आइसियुमा थियो, त्यसमा थियो, मैले हरेक पुलिस प्रशासनहरूमा सम्म मैले फोन गरेर, मैले हरेक ठाउँ फोन गरेर मलाई के अरे मेरो श्रीमानलाई हस्पिटलमा झिकाइदिनु भन्दाखेरि त्यतिखेर पुलिसहरू हात बाँधेर कहिले क्राइटेरिया पर्छ, कहिले के पर्छ, कहिले के पर्छ भनेर हात बाँधेर किन बस्यो? त्यतिखेर सरकारलाई मैले हरेक पटक चुनौती दिइरहेको थिएँ, मेरो बच्चा यस्तो छ, मैले हरेक पटक सरकारलाई चुनौती दिँदै अगाडि बढ्दै बोल्दै गइरहेको थिएँ भने चाहिँ त्यतिखेर आवाज नउठाउनेले अहिले आवाज किन उठाउने? दियोस् मलाई, छ तिनीहरूसँग एन्सर छ भनेपछि दियोस्, म काउन्सिलिङमा जान तयार छु। नत्र अह मेरो पर्सनल लाइफ हो, मैले मेरो लाइफमा जे गरेँ गरेँ, म पनि आम जनता जस्तै हो भनेपछि अहिलेसम्म निर्मलाको हत्यारालाई पत्ता लगाउन नसक्नेले मेरो बारेमा काउन्सिलिङ गरेर के फाँड्छ? के पनि फाँड्न सक्दैन। र म कोही न सरकार न कोही न कोही, म कसैको बाउदेखि डराउँदा पनि डराउँदिनँ। सोध्ने क्वेसन अगाडि गएर सोधिदिन्छु, म अहिले यो अवस्थामा छु, बोलिरहेको छु, सोध्ने क्वेसन अगाडि गएर सोधिदिन्छु, कसैको बाउदेखि म डराउँदिनँ र कसैले काउन्सिलिङै तँलाई लाग्छ भनेर पनि म डराउँदिनँ। जसले लाग्छ भन्छ त्यसले आएर मेरो क्वेसनको एन्सर दियोस्, त्यसले मलाई न्याय दियोस्, अनि त्यस पछाडि बल्ल काउन्सिलिङमा जान तयार छु, नत्र म जाँदैन। जुन दिन मैले न्याय पाउँला, जुन दिन मैले के अरे हरेक क्वेसनको एन्सरहरू पाउला, त्यो दिन म आफै हस्पिटल जान्छु, आफै हस्पिटल गएर हरेक रिपोर्टहरू आउट गरिदिन्छु। त्यही
रबिनाजीले त एकदमै होइन अब सरकारलाई र पत्रकारहरूलाई नै एकदमै आँसु आँसु पार्ने कुरा गरिदिनु भयो। तर म एउटा कुरा चाहिँ के रिकल गर्न चाहन्छु भने जति पनि विवादहरू आएका छन् होइन पछिल्लो समय रबिनाजीको चाहिँ एकदमै त्यो के भन्ने अब गसिप्सहरू भन्ने कि अब जस्तै कन्ट्रोभर्सीमा पर्नु भएको थियो हजुर, एकदमै धेरै इस्युजले गरेर कतिपय ठाउँमा चाहिँ रबिनाजी आफैले बोलेको कुराहरू पनि दोहोरिएर चाहिँ हजुरलाई गाह्रो परेको अवस्था थियो होइन।
हुन्छ, कस्तो हुन्छ भने चाहिँ त्यतिखेर होइन, कस्तो हुन्छ भने चाहिँ आफू डिप्रेसनमा गइन्छ भनेपछि आफूले बोलेको कुराहरू पनि थाहा हुँदो रहेछ है, मैले के बोल्दैछु कस्तो बोल्दैछु भन्दाखेरि एउटै कुरा बारम्बार दोहोऱ्याइरहँदा दोहोऱ्याइरहँदा दोहोऱ्याइरहँदाखेरि पनि आफूलाई गाह्रो हुँदो रहेछ के।
यो पालि पनि त्यस्तै भयो भने केही
त्यो मैले कसैलाई चुनौती पनि दिएको होइन,
यो रिस आक्रोश चाहिँ खास के को लागि हो के को लागि? श्यामजीको लागि हो कि सरकारको लागि हो कि के को लागि तपाईँको यति धेरै रिस आक्रोश चाहिँ भित्रैदेखि?
म आफैको लागि हो, न सरकारको लागि रिस पोखिरहेको छु, न श्यामको लागि, न कसैको लागि। मैले आफूले गरेको, आफूले पाएको यो जुनीमाथि रिस पोखिरहेको छु कि किन पाएँ होला मैले यस्तो जुनी किन पाएँ? न कसैको माया, न कसैको साथ, न कसैको के, न श्रीमानको साँचो माया।
तपाईँलाई हेर्नु साथ दिने यति धेरै दर्शकहरू हुनुहुन्छ, उहाँले यति माया गर्नुहुन्छ, यति राम्रो फुल जस्तो बच्चा छ है।
म एउटा कुरा भनौँ, उहाँहरूले एकैचोटि माथि पुर्याउनुहुन्छ, एकैचोटिमा तल झार्नुहुन्छ के है।
त्यो त हो, त्यो त हो।
म एकचोटि माथि पुग्यो भने चाहिँ एकैचोटिमा तल झार्नुहुन्छ। उहाँको माया चाइनिज सामान जस्तै हो के।
भनेपछि दर्शकहरूको माया चाइनिज सामान जस्तै हो।
म त्यस्तै मान्छु, उहाँहरूको माया चाइनिज सामान जस्तै हो। अहिले कहाँनिर बिग्रिने हो थाहा हुँदैन।
त्यो अब त्यो त्यस्तो भए त आफूलाई पनि त्यही अनुसारको मेन्टेन गर्दै जानु पर्यो नि त रबिनाजी।
त्यही भएर नै जतिसम्म आफ्नो हातमा दिगो टिकाउन सक्यो, त्यो कहाँनिर फात्तै फुत्किने हो थाहा हुँदैन, कहाँनिर लडेर ढलेर बिग्रिने हो त्यो थाहै हुँदैन। त्यस्तो हुन्छ यो चाहिने सामानहरू हो सबै कुराहरू। त्यही भएर चाहिँ मलाई
तर अब यसो हेर्दाखेरि तपाईँले अब सोच्ने तरिका एउटा हुनसक्छ, तर म पनि एउटा दर्शकको नाताले होइन।
होइन जुन किसिमको म सोध्छु होइन त्यो ठ्याक्कै पर्छ। अब हेर्नु बिचमा कति कुरा, यदि साँचो दर्शक, साँचो श्रोताहरू, साँचो दर्शकहरू हुनुहुन्थ्यो भनेपछि उहाँहरूले है उहाँहरूले सोच्नुहुन्थ्यो ए यति वर्षपछि आइसकेको छ, यति महिना चाहिँ यति दुःख कष्ट खेपेर रबिनाले यहाँसम्म पुग्यो भनेपछि उसको रिस स्वाभाविक हो, उसले गर्न पाउनुपर्छ यो भन्ने। कहाँ श्रीमानलाई यस्तो गर्ने, यो रन्डी हो, यो बेस्या हो, यो भालु हो, या नसुन्न सक्ने शब्दहरू सुनियो के। ए त्यस पछाडि त यसले मोडलिङमा पैसा लगायो, यसले यस्तो ठाउँ खर्च गर्यो, यसले यस्तो ठाउँ यस्तो बे किसिमको कुराहरू आयो नि। त्यस पछाडि लाग्यो साँच्चै चाइनिज सामान नै रहेछ सबै कुराहरू।
होइन रबिनाजी, तपाईँले सोच्ने एउटा तरिका त्यो छुट्टै हुनसक्छ, तर एउटा दर्शकको हिसाबले, म पनि एउटा दर्शकको हिसाबले हिजो भर्खरै मैले त्यो न्युज सुन्दाखेरि मेरो आँगै पुरै जिरिङ्ग भयो कि मैले अस्ति भर्खर भेटेको मान्छे किन त आज यस्तो भयो।
होइन भयो त्यस्तै।
त्यही भएर मलाई पनि भेट्ने इच्छा लागेर मैले पनि हजुरको होइन हालखबर बुझ्नको लागि खास मलाई भेट्ने इच्छाले हो कि एउटा इन्टरभ्यू त बाहना मात्रै थियो खास मेरो होइन। त्यही भएर हजुरलाई मन पराइदिने साथ दिने दर्शकहरू पनि हुनुहुन्छ के, उहाँहरूलाई चाहिँ होइन के भन्नुहुन्छ?
दाइलाई पनि तपाईँहरूसँग पनि मेरो क्वेसनको एन्सर छ भनेपछि प्लिज दिनु होला मलाई। मैले कसै सरकारलाई पनि चुनौती दिएको होइन, कसैलाई चुनौती दिएको होइन। सरकारले पनि फेरि मलाई चुनौती दिए भन्ने सोच्नु होला, मैले तपाईँहरूलाई पनि चुनौती दिएको होइन। एउटा आमाले गर्नुपर्ने कर्तव्य निभाएको हो मैले। र यो मेरो आफ्नो पर्सनल लाइफ हो। मेरो पर्सनल लाइफमा तपाईँहरूले कुनै किसिमको दखल अन्दाजी नगरिदिनु होला। यदि दखल अन्दाजी गर्नुहुन्छ भने चाहिँ मेरो क्वेसनको एन्सरहरू मलाई न्याय दिनु होला, अनि त्यस पछाडि बल्ल मसँग दखल अन्दाजी गर्नु होला। र मेरो पर्सनल लाइफमा मैले आफ्नो इच्छाले गरेको काम हो यो, र यो काममा तपाईँहरूले कुनै किसिमको त्यस्तो यस्तो उस्तो गर्ने काम नगरिदिनु होला। स्वास्थ्य मन्त्रालय होस् या सरकार होस् या बाहिरको कुनै मान्छे, मलाई कुनै पनि त्यसमा टेन्सन भएन। यदि मेरो क्वेसनको एन्सर दिन सक्नुहुन्छ, मलाई न्याय दिन सक्नुहुन्छ भने चाहिँ तपाईँहरूले गर्नुपर्ने स्वाभाविक हो र गर्न सक्नुहुन्छ तपाईँहरूले। र म तपाईँहरूले भनेको कुराहरू पनि त्यतिखेर मान्न तयार छु र तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बोल्न गाह्रो होइन, बोलिरहेको छु।
Thank you so much रबिनाजी। यस्तो अवस्थामा पनि होइन मैले चाहिँ 10 मिनट कुरा गरौँ न है भन्दाखेरि हुन्छ भन्नुभयो होइन, त्यसको लागि thank you so much.
हस्, thank you. हस् हस्, धन्यवाद।
हजुरको स्वास्थ्यको एकदमै शुभकामना दिन चाहन्छौँ हामी सूत्र इन्टरटेनमेन्टको तर्फबाट। र दर्शकहरू, हजुरहरूले यति माया दिनुभएको छ रबिनाजीलाई र सानो बाबुलाई चाहिँ होइन, अहिलेसम्म दिनुभएको सहयोगको लागि धन्यवाद।
हस्
र अझै पनि आगामी दिनहरूमा चाहिँ बाबुको चाहिँ लागि, फ्युचरको लागि, उसको स्वास्थ्यको लागि यदि सहयोग गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। र रबिनाजी, हजुरलाई पनि चाँडै नै स्वास्थ्य लाभ होस् र चाँडै नै आफ्नो गायन क्षेत्रमा चाहिँ तपाईँ फेरि कमब्याक हुनुहोस् भन्ने पनि शुभकामना दिन चाहन्छु।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, आजको प्रोग्राम हजुरहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला र च्यानल सूत्र इन्टरटेनमेन्टलाई लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गर्नुहोला। Thank you.